व्यवस्थित बजारका रूपमा चिनिने सुदूरपश्चिमको सहर महेन्द्रनगर बजार अस्तव्यस्त बन्दै गएको छ। एसियाली विकास बैङ्कको सहुलियत ऋणमा क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत आधुनिक रूपमा बजार निर्माण भए पनि व्यवस्थापन नहुँदा बजार क्षेत्र अस्तव्यस्त छ। अपाङ्ग मैत्री पैदल मार्ग, छुट्टै साइकल लेन र पार्किङको क्षेत्र भए पनि बजारका हरेक गल्लीमा ट्राफिक जाम हुने गरेको छ। सडक छेउमा साइकल लेन मिचेर जथाभावी पार्किङ हुने गरेको छ। यसले पुरै बजार क्षेत्र अस्तव्यस्त बनेको छ। पार्किङका लागि गल्लीको पछाडिपट्टि ठाउँ भए पनि बजारको मुख्य सडकमा हुने जथाभावी पार्किङले दुर्घटनाको जोखिम समेत बढाएको छ भने सडक छेउमा बनेको छुट्टै साइकल लेन समेत प्रयोगमा आउन सकेको छैन। बजारको ट्राफिक व्यवस्था चुस्त राख्न राज्य र आम नागरिक दुवैले सचेत हुनुपर्ने यहाँका स्थानीयको भनाइ छ।
जनचेतनाको कमी पनि होला, एस्टिमेट अनुसार काम गर्यो कि गरेन गर्नेहरूले पनि होइन। हजुर भनाइको मतलब फिजिबल सही राम्रो खालले गर्ने स्ट्यान्ड राख्ने खालको नभएर पनि होला मेरो विचारले होइन। यताको कुरा जनचेतनाको कमी होला जहाँसम्म लाग्छ। बनायो भन्दैमा कहाँ हुन्छ र, यहाँ एउटा त्यत्रो 300-400 सय्या 500 सय्याको होल्डिङ सेन्टर बनाएको छ, त्यो त्यतिकै थनिया छ होइन। अब त्यसको युज कसैले गरिरहेको छैन, जब कि यहाँ मारामार परिरहेछ हरेक बेलाका महामारीहरूमा भन्नु न, त्यस्तै सेम यही पनि हो।
शिक्षित भनेर शिक्षा के पढेर त्यो कापी किताबमा लेखेर त हुँदैन, मेन नैतिक शिक्षा हटाएको छ, त्यो नैतिक शिक्षा पढाउनु पर्ने, नैतिक शिक्षाको ज्ञान चाहिँ नभएर हो।
बजारमा ट्राफिक व्यवस्थापन गर्नुपर्ने दायित्व जिल्ला ट्राफिक प्रहरी र भीमदत्त नगर प्रहरीको भए पनि यी दुवै निकायले महेन्द्रनगर बजारको ट्राफिक व्यवस्थापनमा कुनै चासो दिएका छैनन्। बढ्दो जनसङ्ख्यासँगै सवारी साधनको चापले गुरु योजना अनुसार बनेको ऐतिहासिक सहर कुरूप बन्दै गएको छ। भीमदत्त नगरपालिकाले भने बजार क्षेत्र निर्माणकै अवस्थामा रहेकाले पूर्ण रूपमा बजार व्यवस्थापन गर्न नसकिएको जनाएको छ। बजार निर्माण सम्पन्न भए लगत्तै महेन्द्रनगर बजार व्यवस्थित गर्ने योजना रहेको भीमदत्त नगरपालिकाका प्रवक्ता पदमराज अवस्थीले बताउनुभयो।
कार्यान्वयन गर्ने कुरामा केही काम चाहिँ मतलब हाम्रो बाँकी रहेकोले, जसरी 22 सटरको मतलब त्यो अलिक बाँकी रहेको, केही तल रहेको रे, अब यो चाहिँ छिट्टै मतलब यो वैशाखभित्र नै मतलब यो एडिबीले चाहिँ कार्यहरू निर्माण सम्पन्न भइसकेर मेयर साहबले नै उद्घाटन गरेर यसलाई कार्यान्वयन गर्ने पक्षमा छौँ। केही रोकिएको हुनाले मात्र अहिले रोकिएको छ। अब चाहिँ छिट्टै छिट्टै यसलाई कार्यान्वयनमा ल्याउने पक्षमा छौँ। अरू थप यसलाई सौन्दर्यीकरण गर्नका लागि जस्तै यहाँको संस्कृति झल्किने गरेर बनाइएका मतलब चित्रहरू भए र धेरै ठाउँमा लाइटिङका व्यवस्थापनहरू भए र थप दोस्रो चरणको मतलब एडिबीमा आदरणीय नगर प्रमुखज्यूको अथक प्रयासले दोस्रो चरणको मतलब एडिबीको योजना पनि मतलब लागू भइसकेको छ। त्यो टेन्डर प्रक्रियामा जाने प्रक्रियामा छ। अझ थप सौन्दर्य र थप मतलब हुने उसमा हामी चाहिँ मेहनत गरिरहेको छौँ।
सुदूरपश्चिमकै उत्कृष्ट सहरका रूपमा रहेको महेन्द्रनगर बजार पछिल्लो समय अतिक्रमण र पार्किङले अस्तव्यस्त बन्दै गएको छ।